को योना भने माथि आउनुहोस् त योना, एकछिन गफ गरौँ। हेलो साथीहरू, यो मलाई गाली गर्ने जति फोटो उठाउँ ड्याङ्के ड्याङ जोक गरेर जोक है, फेरि न त्यो माइन्ड नगर्नु होला है। के छ गेस्टमा आउने जति सबै निदाएर मात्र आउने हो क्या आज? को छ कोही? पालै पालोले यार, कोही बोल्दैन यार। ल को दुईजना आउनुभएको रहेछ। साधना my love भन्नुभएको छ। नमस्ते नमस्ते।
नमस्ते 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 नमस्ते।
नमस्कार नमस्कार।
सर्वप्रथम तपाईँलाई एकदम धेरै सम्मान गर्छु मैले। तपाईँले आज एकदम राम्रो कुरा गर्नुभयो। हो, सबैले यस्तै बुझे कति राम्रो हुन्थ्यो होला। जस म पहिलाको कुरा मैले हेर्दैन, पहिला गल्ती सबैबाट हुन्छ। पहिला बुझेर नबुझेर अन्जानमा बेफाइमा सबैको गल्ती हुन्छ। तर तपाईँले आज यस्तो राम्रो कुरा गर्नुभयो, एकदम राम्रो लाग्यो मलाई आज। तपाईँले आज मन छुने कुरा गर्नुभयो मेरो, मलाई त्योमा एकदम खुसी छ। तपाईँले अब के गरेर गर्नुभयो त्यो मलाई थाहा भएन भने, तर तपाईँको आज कुरा मलाई एकदम राम्रो लाग्यो। अब पहिला मैले पनि अब तपाईँलाई पनि गाली गरेको थिएँ, किनभने तपाईँले अब नबुझिकन तपाईँले पनि समय सञ्जालमा बोल्नुभयो, के के गर्नुभयो भने त्यसमा पनि पहिला मैले गाली गरेको थिएँ। त्यसको लागि पनि म पनि क्षमाप्रार्थी माग्छु। पहिला सुरुमा त मैले पनि अन्जानमा बेअन्जानमा गाली गरेको हो, किनभने गाली गरेको होइन भन्दैन, मैले गाली गरेको हो तपाईँलाई पनि मैले होइन, त्यसको लागि म क्षमाप्रार्थी माग्छु सुरुमा त म। अनि सबैजना यस्तै हो, किनभने मान्छेहरू नबुझिकन हाउडे तानो मान्छेहरू बोल्छन्। फर्स्ट मान्छेहरूले एउटा सानो क्लिपको भरमा मान्छेहरूले बोल्ने हो कि सबै कुरा हेर्दैनन्, एउटा सानो क्लिपको भरमा त्यसको भरमा हेर्ने हुन्। र जति पनि अहिले आयुष एलिजालाई खुट्टा तानिरहेको छ भनेपछि तिनीहरू अहिलेबाट होइन, तिनीहरू पहिल्यैबाट नै हो। जति पनि समाज सञ्जालमा आएर हावातालमा बोलिरहेको छ त्यो भनेको पहिलेदेखि नै यिनीहरू हेटर हुन्। आयुष एलिजालाई यिनीहरूले अलग गराउन खोजेको यिनीहरू व्यक्तिहरू हुन्। अनि यिनीहरू भन्छ नि अब एलिजे बुवाले भन्छ अब अनि सब मेम्बर चलेको, त्यो एकदम राम्रो कुरा हो, किनभने उसकै नामबाट त मान्छेहरूले भ्यू लाइक कमाइरहेको छन्। चाहे गाली गरेर होस्, चाहे माया गरेर होस्, चाहे जे पनि गरेर होस्, लाइक भ्यू त आएकै छ। त्यही मान्छेको अहिले आइडीमा गएर हेऱ्यो भने 10वटा पनि लाइक हुँदैन। जहाँ आयुष एलिजेको नाम राख्छ त्यसकोमा 1000 लाइक हुन्छ। र युट्युबहरूको पनि त्यही त हो नि। अब युट्युबमा पनि अब अरू भिडियो हाल्दाखेरि भ्यू आउँदैन, आयुष एलिजेको नाम राख्यो भने त्यो भ्यू पनि मिलियनमा पुग्छ। र एउटा कुरा के भन्दाखेरि सामाजिक सञ्जालमा भनेपछि के हुन्छ भने एउटा घरायसी कुरामा हामीले कसैलाई पनि चाँडै जज गर्नुहुन्न, किनभने चाँडै जज गऱ्यो भने भोलि हामी नै पस्ताइन्छौँ क्या। त्यही कुरामा सबै कुरा बुझेर उजेर गर्नुपर्छ। अनि यही कुरा हो। अब यसमा धेरै कुरा बोल्ने बाँकी छ, तर के सबै कुरा अहिले भन्यो भने फेरि त्यो पनि मान्छेहरूले फेरि नराम्रो सोच्छ होला, के गर्छ होला। म त अहिलेदेखि अहिले गाली गर्न मलाई सबैलाई छोडेको छु मैले, किनभने गाली गरेर पनि कसैलाई पनि केही फाइदा छैन, त्यो आफूलाई उल्टै नराम्रो हुने हो। अरूको सराप किन खाने अनि अरूको पनि दुवा लाग्छ क्या, बदुवा लाग्छ क्या। त्यही भएर म अहिले त मजाको ठिक छु अहिले। म पहिला मैले जे पनि गरेँ, किनभने नबुझेको मान्छेहरूलाई सम्झाउँदा पनि त्यो मान्छेले सम्झेन कि, अनि त्यस्तो मान्छेलाई सम्झाएर पनि काम छैन कि। बरु
यहाँ तपाईँले बोल्दै गर्दा एउटा कमेन्ट पढिहालेँ है, मलाई यहाँ आरोप आयो मौकामा चौका हान्नुपर्छ सर गुड। मैले के चौका हानेको छु, के फाइदा लिएको छु, मलाई यो बोलेर के फाइदा हुनेवाला छ? कस्तो चाहिँ न्यारो माइन्ड छ, त्यसरी नसोच्नु न सर।
त्यस्तो हो क्या। अब भनेको के भन्दाखेरि मौकामा चौका भनेको अब त्यो हजुरले होइन, त्यो अरूले हानिरहेको छ मौकामा चौका,
एक्ज्याक्टली।
त्यो तपाईँले होइन, त्यो अरूले हानिरहेको छ। नबोल्ने मान्छेले पनि बोलिरहेको छ, त्यहाँ भिडियो बनाएर गाली गरिरहेको छन्, त्यो भनेको तिनीहरूले गरेको मौकामा चौका। तपाईँले त जो राम्रो कुरा गर्नुभएछ नि, अब अरूले त अबुझ कुरा गरिरहेको छ नि त, तिनीहरूले हानेको नि त मौकामा चौका। यही हो गाली गर्ने मौका भाइ गाली गर, यही हो पिट्ने मौका पिटिहाल, यस्तो दिन आउँदैन बार बार भन्दै अहिले पिटेको पिटै छ। तर पनि हामीलाई पनि केही फरक छैन, हामीलाई पनि के फरक छैन, जति पिटो छ पिटो भए एक दिन दुई दिन त तिमीलाई गाली गर्छ होला, त्यसपछि त फेरि फर्केर त्यो मुख देखाउँदै आउने टिकटकमै हो, त्यसपछि त हामीले पनि छोड्दैन होला। त्यस्तो मान्छे हामीले व्यक्ति त चिन्यो नि त, व्यक्ति को छ भनेर सबै हेरेर निस्केको छ अहिले हामीले। अनि यो मौकामा चौकामा मान्छेको धेरै मुख पनि हामीले चिन्यौँ कि को मान्छे कस्तो छ, को मान्छे के रहेछ भनेर हामीले धेरै कुरा हामीले यो कन्ट्रोभर्सीबाट बल्ल हामीले थाहा पायौँ, को मान्छे गतिलो, को मान्छे अगतिलो भनेर।
एक्ज्याक्टली.
त्यही कुरा हो त, ठिकै छ सबै कुरा। म तपाईँले आजदेखि म तपाईँलाई एकदम विश्वास गर्छु, तपाईँ एकदम हो यस्तै नै पोजिटिभ कुरा गऱ्यो भने राम्रो कुरा हुन्छ, किनभने अरूलाई पहिला तपाईँले गर्नुभयो त्यो ठिक छ, केही छैन, that's fine. तर जस तपाईँले आज चाहिँ राम्रो कुरा गर्नुभयो।
Thank you sir, thank you.
अब म पनि अब तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँको एउटा संस्था रहेछ आइएनसी भन्ने नि, त्यसको लागि पनि म एकदम धेरै धेरै तपाईँलाई शुभकामना दिन चाहन्छु र राम्रो कुरा त्यो अगाडि बढोस्, तपाईँको सफल होस् र केही भयो भने हामीले पनि के गर्न सक्छौँ होला त, त्यो भन्न चाहन्छु मैले होइन।
हो।
राम्रो राम्रो काम गर्दै जानुहोस्, के हुन्छ भन्छ सर।
हुन्छ सर।
ल म लागेँ अब, यो भन्दै म हस्त म बिदा माग्छु।
ओके, तपाईँको
मलाई माथि तातार्नु भएकोमा एकदम धेरै धन्यवाद।
हस् हस्, thank you so much तपाईँलाई शुभकामनालाई। हुन त अब मेरो त टिकटकै बन्द हुँदैछ साथीहरू, जनवरी 19बाट टिकटक बन्द भए शीतल हुन्छ नि अब होइन। सम्भव भएसम्म अब युट्युबतिर देख्दाखेरि कुनै त्यो एउटा इस्यु भएछ भने युट्युबमा आएर बोलाउँला, मलाई केलाई चाहियो त्यो नेम फेम होइन। तर अब होइन त्यो नचाहिँदो कुराले बढी प्राथमिकता पाउँदाखेरि चाहिँ चित्त नबुझेर मात्रै हो राख्न खोजेको। अब मौकामा चौका छक्का के के हो त्यो थाहा छैन, त्यो चाहिँ आफैहरूलाई थाहा होला। जो जसले कमेन्ट गर्नुहुन्छ, जसले जसरी बुझ्दैन हुन्छ, आफ्नो जस्तो क्षमता छ, आफ्नो जस्तो दृष्टिकोण छ त्यसरी हेर्ने मान्छेहरूले होइन। तातो पानीले घर डढ्दैन के के भन्छ नि साथीहरू, त्यही भएर यस्ता सामान्य कुराहरू पछि लागिँदैन होइन। आफू जे काम गर्नु छ त्यो काम गर्ने हो, सबैको राम्रो चिताउने हो, सम्भव भए गर्ने हो। अब बरु पहिला पहिला चाहिँ कतिपय कुरामा कमी कमजोरी गरेको थिएँ धेरै कुरा, अहिले त्यस्तो हुँदैन। उमेरको हिसाबबाट त्यो कुरा गर्नु जायज पनि हुँदैन, स्वीकार्य पनि हुँदैन होइन। एउटा सोसल सामाजिक होइन, अघि पनि मैले मेन्सन गरेको थिएँ, एउटा समाजप्रतिको हाम्रो जिम्मेवारी पनि हुन्छ। त्यो भएर हरेक कुरा सोचेर अहिले आइएनसी भन्ने संस्था त्यही भएर आएको छ। अब त्यो विषय त अहिले म यहाँ भन्दिनँ, ए फेरि मौकामा चौका होइन आइएनसीको प्रमोट गर्यो भन्छ होइन, धेरै साथीहरूलाई थाहा होला। म पनि एउटा आबद्ध भएको, मैले पनि एउटा आस्था राखेको होइन, मैले सहकार्य गरेको एउटा संस्था छ आइएनसी भन्ने। त्यसबाट हामीले एउटा समाजमा एउटा के राम्रो काम गर्न सक्ने कोसिस गरिरहेछौँ होइन। त्यो विषयमा पछि नै छलफल बहस गरौँ, अहिले चाहिँ त्यो सन्दर्भमा म गर्दिनँ। फेरि साथीहरूले ए सुजेश लामा यस्तो गऱ्यो भन्छ, त्यस्तो नगरिदिनु होला है। अरू अब अरू साथीहरू हुनुहुन्न जस्तो लाग्यो, यदि हुनुहुन्न भने चाहिँ समापन गर्नु पर्ला जस्तो लाग्यो। मेरो बोलीबाट, मेरो अभिव्यक्तिबाट कसैले पनि पर्सनल्ली नलिदिनु होला, पर्सनल चित्त दुखाइ नगरिदिनु होला। कसैप्रति पनि त्यस्तो मेरो आग्रह पूर्वाग्रह छैन है। जो जो हुन्छ, जो जो टिकटकमा हुनुहुन्छ राम्रो गर्नुहोस् सकेसम्म। अर्काको यो योना भन्ने मान्छेले पेल्या छ, को योना भन्ने मान्छे, फोटो चाहिँ छैन नि यो मान्छेको। Thank you कला 56 को। सुरेश लामाको बारेमा नि के भनिदिनु न, सङ्घ निस्केको छ भन्दाखेरि ए उहाँको सङ्घ निस्केको छ भने उहाँको सङ्घलाई धेरै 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 शुभकामना। योभन्दा धेरै धेरै गीतहरू निकाल्नुहोस्, राष्ट्रमा पहिचान बनाउनुहोस्। त्यही त नि, के यो यही भन्ने हो, गरे पनि अब भने मात्र होइन, गरे पनि हो नि त। फेरि सुरेश लामाको लागि त धेरै कुरा गरेको छ, त्यो सब गरेको छ, सबै कुरा भने पनि छैन। फेरि उहाँलाई अब गीत आज निक्लिँदैछ भने उहाँको गीतलाई शुभकामना, मिलियन भ्यू जाओस्। पहिला मिलियन जाने बेला त हाम्रो पनि हात थियो, अब अहिले त्यो कुरा नगरौँ होइन। अब तपाईँहरू मिलेर मिलियन पुर्याउनु होला, मेरो पनि साथ सपोर्ट चाहियो भने भन्नु होला। धेरै धेरै शुभकामना सुरेश भाइलाई पनि, ऊ पनि भाइ नै हो। मैले अघि पनि भने कुनै पनि नेपाली दाजुभाइ र दिदीबहिनीको उत्तरोत्तर प्रगति होस्, आवश्यक पऱ्यो भने जसको लागि पनि सपोर्ट गर्छु म, डजन्ट म्याटर को सुरेश होइन, आवश्यक पऱ्यो सुरेशको लागि पनि गर्छु, आवश्यक पऱ्यो आयुषको लागि पनि गर्छु, आवश्यक पऱ्यो अरूको लागि पनि गर्नु होला। ए त्यो यो त्यो त्यसै ग्रुप तपाईँले ग्रुप छुट्याएर बिग्रियो हो कि? तपाईँले आयुषलाई माया गर्नु त भोलि आयुषको मान्छेले सुरेशलाई माया गर्छ, सकिहाल्यो नि त। ए अब आयुषलाई त माया गर्ने कहाँ कहाँ, मैले आयुषको विषयमा दुई शब्द राम्रो भने मेरो विरोध गर्छ तपाईँले, अनि तपाईँको कसरी राम्रो हुन्छ त? त्यही भएर बिग्रियो हो कि। अरूलाई पनि माया गर्नुहोस्, अरूलाई एप्रिसिएट गर्नुहोस्, अरूलाई रेस्पेक्ट दिनुहोस्, आफूले पनि रेस्पेक्ट पाउँछ, सबैको जय जय भल हुन्छ। अर्काको विरोध गरे गरे गर्ने अनि आफ्नो प्रगति कहाँ हुन्छ? त्यस्तो नगर्नु नि प्लिज यार। यस्तो भाइरसै पारा गरेर घाटा लाग्छ क्या। यो चाहिँ म सबैलाई भनेको, यो चाहिँ फेरि जसलाई पनि आयुषको मान्छेले सुरेशलाई, यता सुरेशको मान्छेले आयुषलाई माया गरेर अगाडिदेखि रेस्पेक्ट गरेर वातावरण बनाउन सकेको भए आज नेपाली त्यो दुइटा कस्तो हुन्छ, ए एक त अर्का जुत्यो, म पनि त्यसमा वान्स भेडा अलवेज भेडा बने, यही कुर्सीमा बसेर होइन, यही टाइममा यही लाइफमा बसेर ठुल्ठुलो कुरा गर्ने मै हो, वान्स भेडा अलवेज भेडा। थट, त्यो बेला त्यो परिस्थिति नै त्यस्तै थियो त, अनि भनिहाल्छ नि मौकामा चाहिँ ठोक्दो रहेछ कि एलिजे बहिनीले चाहिँ यार। घुसघुसे मान्छेले काम गर्दैन कि, मलाई घुसघुसे मान्छे ठिक लाग्छ भने यस्तै यस्तै मान्छे ठिक लाग्छ। यो घुसघुसेले चाहिँ काम धेरै बिगार्छ होइन। एलिजे बहिनी चाहिँ वनमा जे आउँछ भ्ल्याट भनिदिँदो रहेछ क्या, अनि गल्ती भएपछि सरी पनि भन्दो रहेछ फेरि। यस्तै मान्छे हो कि प्रगति हुने भने त्यो मुखमा एउटा, मनमा एउटा, ए दिमागमा एउटा, यस्तो चल्दैन सामाजिक सञ्जाल। घर त चल्दैन, सामाजिक सञ्जाल कहाँ चल्छ? सामाजिक सञ्जाल सञ्जालै हेरेर आउँछ। त्यस कारणले बरु जे छ भन्नुहोस्, प्याट्ट भन्नुहोस्, कसैप्रति पाप आग्रह पुरा नराख्नुहोस्। कमजोरी गल्ती भयो भने मान्छेबाट हुन्छ, सरी भनिदिनु सक्यो। धेरै दिमाग चलाएर सामाजिक सञ्जालमा यस्ता रोइलो गऱ्यो भने कहीँ पुग्दैन। एलिजेले जे गर्छ गुड, फेरि भोलि वान्स भेडा अलवेज भेडा भने पनि, ए सुरेश लामाले आज फेम लिनको लागि आयोजकको विषयमा बोल्यो भने पनि I appreciate हर. म कुनै grudges I don't have, I will not keep any grudges होइन। म केही पनि गुनासो उहाँको विषयमा राख्दिनँ। मलाई जे जे भन्नुहोस्, उहाँहरूको प्रगति होस्, सुरेशको नि होस्, आयुषको पनि होस्। अब आयुषको चाहिँ अब अरू अरू विषयमा नि शुभकामना छ, सुरेश भाइको पनि अब आगामी दिनमा लिने स्टेपको शुभकामना छ। यो त्यो भनिनँ मैले, हाड नभएको जिब्रो त्यो धेरै बोल्यो भने चिप्लिन्छ अनि ठोक्छ मलाई फेरि, एट खत्तम बनायो यसले भनेर। पहिल्यैबाट ठोकाइ खाँदै खाँदै आएको मान्छे हो म पनि, एक वर्ष अगाडिबाट ठोकाइ खाँदै आएको मान्छे हो म पनि होइन। मलाई ठोकाइ धेरै पनि नठोकिदिनु होला प्लिज। अगर गुनासो छ भने पर्सनल मेसेज गर्नु होला, फोनमा बोलाउँ कि, त्यो ठोकेर काम छैन। तर मान्छे चाहिँ एलिजे जस्तै भन्नु चाहिँ, जे छ ब्ल्याङ्कमा बोलिदिनुहोस्, परिवारको लागि आइपर्दाखेरि जुत्नुहोस्, जोसँग पनि जुत्दिनुहोस्। आफ्नो परिवार आइपर्दाखेरि उसको होइन, कति बुझ्ने मान्छे यार, उसलाई त केही भनेको थिएन नि होइन। अब के अरे आयुष र आमाचाईको विषयमा कुरो भइरहेको थियो, बिचमा बसेर खै तिमीहरू गर्ने तिमीहरूले बिर्स्यो हाम्रो गाना ठिक र चलेको कुरा त ठिकै हो यसो सोच्दाखेरि हेट होइन। उनीहरूको कारणले गर्दा टक्क धेरै मान्छे इन्सपायर भएर आएर यहाँ ट्याक्क लगाएर मेकअप गरी गरी पुरा टिकटकमा बसेर हल्लाइरहँदा के हो त नि, अलिअलि क्रेडिट लिन्छ नि काम गरे नि, के अरे मह काट्नेलाई हात चाट्छ भने जस्तो उसले, अनि अहिले उसको कारणले गर्दा चाहिँ अलिअलि चाहिँ सामाजिक सञ्जाल तातिरहेको छ, त्यति भन्न पाउँदैन नि। अनि यहाँ साथीहरू यहाँ स्टेज सो नपाउने साथीहरूले हल्ला गर्ने कहाँ हुन्छ त। भयो है, अब आजलाई पुग्यो, ठोक्न पुग्यो। मेरो ठोकाइ चाहिँ यस्तो हुन्छ फेरि, ठिक छ मेरो ठोकाइ, मान्छेको ठोकाइ फरक फरक हुन्छ कि, मेरो ठोकाइ चाहिँ यो हो फेरि, ठिक छ कि छैन भन्नुहोस् ल। ठिक छैन भने माथि आएर डिबेट गर्नु मसँग फेरि, एक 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 पोइन्टमा डिबेट गर्छु म फेरि। ल भन त, यो पनि ठोकाइ नै हो नि, तर मैले ठोक्दा चाहिँ के गर्छु भन्दाखेरि परिवर्तनको लागि ठोक्छु क्या म, समाज रूपान्तरणको लागि ठोक्छु म, खराब कुराहरूलाई चिर्नको लागि ठोक्छु म। मेरो ठोकाइले चाहिँ एउटा रूपान्तरण गर्छ, समाज परिवर्तनको लागि कोसिस गर्छ होइन, अलिअलि भएको भ्रम चिर्न मद्दत गर्छ र राम्रो गर्नेहरूको लागि प्रोत्साहन सपोर्ट गर्नको लागि पुस गर्ने काम गर्छ कि होइन त। खै नोया कहाँ होला यार, नोया भन्ने मान्छे अघिदेखि मलाई थर्काइरहेको थियो, कहाँ होला खै। ल अब धन्यवाद सबैजनालाई। अब गफ गऱ्यो भने त सकिँदैन होइन। ए हाम्रो गिफ्टर सर हुनुहुन्छ नि, सर नमस्कार। ल हजुरको पनि जाओस् न त दुई चार शब्द मिठा मिठा सकारात्मक शब्दहरू। ल गिफ्टर सर
एकछिन है सर, म माइक जोड्दैछु। नमस्कार।
माइक माथि आउने माथि आउने म ठोक्छु नि तिमीहरूले यसरी बोल्छ नि के अरे टिकटकमा होइन, माथि आउने माथि आउने यसरी यो मन्त्र पढ्छ नि त सामाजिक सञ्जालमा, माथि आएन भने गर्छु यस्तो भाषा के।
माइक जोड्दैछु। नमस्कार नमस्कार।
के देख्नु पऱ्यो यार यो टिकटकले गर्दा त। हाँस्दा हाँस्दा आफैलाई अप्ठ्यारो रहेछ।
बोल भनेको बहुत यहाँ
बोल्ने यार बोल्ने, मलाई के भन्ने आएन। बोल बोल बोल्ने गिफ्ट छ भयो यार। धेरै हाँस्नु न, धेरै हाँस्यो भने फेरि हुनुपर्छ भन्छ। ल के छ हजुरको राख्नु नि आजको विषयवस्तुप्रति।
एकछिन।
धेरै नहाँस्नु, गिफ्ट सर फेरि रुनुपर्छ फेरि। पसिना आयो। Control control.
एक मिनट है सर, मलाई सास लिन दिनुहोस्।
ज्यान ज्यान मार्नु पऱ्यो त फेरि के भन्छ भने यार त। खुलेर बोल्नै गाह्रो है। होइन अब त मेरो त टिकटक ब्यान हुन्छ अरे है। के गरेर टाइम पास गर्ने होला यार? यो टिकटकमा गाली गरेर सुन्न नि स्वाद लाग्ने भइसकेको थियो बानी के।
तल हेर्नु न, सबै हाँस्दै गरेको इमोजी मात्र पठाउनु भएको छ, हेर्नु त। माइक जोडेर बोल्छु।
ढाँटेको होइन, होइन मैले ढाँटेको होइन, म त फेरि त्यो लुकाएर बोल्दिनँ क्या। कस्तो बानी पऱ्यो भन्दाखेरि गाली दिने बोर्डमा गएर एकचोटि गाली सुनेन भने दिनभरि स्वादै नहुने के।
ल सर, अब बल्ल तातो पानी पिएँ, अलिकति फ्रेस हाँसेर के तातो पानी पिएँ।
अनि त्यहाँ गएर साथीहरूले पुरा मन्त्र ठोकिरहनु। हजुर यो त पानी सेलाइसक्यो। यो साँच्ची भने टिकटक के बानी लाग्यो मेरो त बन्द हुँदैछ गिफ्ट सर।
ग्रिन टी राख्नु भएको छ सर? ग्रिन टी, ग्रिन टी हो कि के हो?
मेरो ग्रिन तातो पानी मात्र हो।
ओके ल, thank you so much. हाम्रो सुजेश लामा सरले मलाई अन्तिममा थोरै बोल्नु भनेर चाहिँ उहाँले बन्द गर्दै हुनुहुन्थ्यो, मलाई नदेखी नदेखी, तर फेरि देखिहाल्नु भएछ। तपाईँको आँखाको के अरे जुन हेराइको दृश्य के भन्छ नि, लामो सामान चाहिँ हेर्न सक्ने तपाईँको क्षमता रहेछ भन्ने कुरो मैले थाहा पाएँ। एनिवे, आज जे सन्दर्भ उठाउनु भयो होइन, त्यो चाहिँ एकदम एप्रिसिएट छ तपाईँलाई, ह्यान्ड्सअप। र चाहिँ राम्रो र राम्रो भन्न सक्ने चाहिँ एउटा जे राख्नुभएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै हो होइन। अनि अर्को कुरो चाहिँ जस्तै अब सम्पूर्ण कुरा त भनिसक्नुभयो र चाहिँ उही म चाहिँ टिकटकका वकिलहरूलाई चाहिँ के भन्न चाहन्छु भन्नाले उहाँको ब्रान्ड जुन अहिले नेपालमा एवाइजेड खोलिराख्नु भएको छ, अब सेकेन्ड आर्टिकल आउँदै होला, सबैभन्दा पहिला चाहिँ गएर तपाईँले बुक गर्नुहोस्। कमसेकम टिकटकमा तपाईँको होइन 100-200जना कलेक्सन गरेर त्यो कुरालाई गर्नुभन्दा नेपाली ब्रान्ड हो, मेड इन नेपाल, भोलि यसलाई चाहिँ तपाईँको विश्व मार्केटमा पुर्याउने एउटा काम गर्नु न त, त्यसले चाहिँ राम्रो म्यासेज जान्छ नि त साथी हो। अनि फोकटमा उहाँको राम्रो प्रगतिको लागि राम्रो कामलाई जहिले सपोर्ट गर्नु। एवाइजेडको अब दोस्रो आर्टिकल आउँदाखेरि ल किन्नुहोस् त, कसै अहिले त्यहाँ भुक्ने जति अदालत खडा गर्ने जति मान्छेहरूले मात्र पनि किन्यो भने पनि only order, click order now, finish. भोलि तपाईँको घरमा आइपुग्छ, तपाईँ बसेको ठाउँमा आइपुग्छ। त्यति गरिदिनुहोस् न त, त्यसले नेपाली प्रोडक्टलाई कहाँ पुर्याउँछ त होइन?
मलाई पनि एउटा ज्याकेट त डेलिभर गरिदियो हुन्थ्यो यार।
कति म गर ल होइन, तपाईँलाई पनि चाहियो भने तपाईँको इन्स्टामा गएर त्यहाँनिर ड्रप गर्नुहोस्, आइपुग्छ। वर्ल्ड वाइड छ त डेलिभरी।
हो र?
अनि
ए के के कसैलाई जानकारी छ भने माथि आएर जानकारी गराउनु न, के उत्पादन हुन्छ यो प्लेटफर्मलाई सदुपयोग गरौँ न होइन, आएर गर्नु न, के हुन्छ राम्रो कुरा।
यो भएर चाहिँ म हो यो प्लेटफर्मलाई सदुपयोग गरौँ न त। ल अहिले पनि यहाँ हामी 159जना बसेका छौँ, 159जनाले नै तपाईँको त्यहाँ बुक ड्रप गरौँ त। यो भनेको हामी नेपाली प्रोडक्ट, नेपालमा बनेको प्रोडक्टलाई विश्व सामु र चाहिँ भोलि जहाँसुकै पुर्याएर पनि हामीले के छ त, एउटा नेपाली प्रोडक्ट पनि प्रमोसन।
आउनु साउनु कोही हुनुहुन्छ भने यार बरु होइन, बरु यहाँ मल अब बाहिर अरू मान्छे हुनुहुन्छ सुन्नुहुन्छ होला, म आफै पनि लाउँला के भएर एउटा के के उत्पादन भएको छ होइन।
हजुर,
सही सही कुरा निकाल्नु।
अनि त्यो हो, यो कुरोलाई पनि अलिकति प्रमोट गरौँ होइन। तपाईँ हामी जस्तो व्यक्तिले चाहिँ राम्रो कामलाई हामीले सपोर्ट गर्ने हो। हाम्रो प्रोडक्ट चाहिँ तपाईँको अहिले बाहिर नगएर अहिले जाने भनेको नेपालबाट सायद गोल्ड स्टार होला होइन। गोल्ड स्टार चाहिँ धेरै ठाउँमा छ त्यसको ब्रान्डहरू। वाह, भोलि पनि यो AYZ brand नेपालबाट उत्पादन भएको चाहिँ तपाईँको आज यसको शाखाहरू यहाँ मिडल इस्टमा छ, युरोपमा छ, अमेरिकामा छ, अस्ट्रेलियामा छ।
तपाईँले रोकिहाल्यो गिफ्ट सर एउटा त्यो उहाँहरूको एउटा त्यो के भन्छ त्यसलाई, हुडी त होइन के भन्छ त्यो चाहिँ मलाई पनि राम्रो लाग्छ डिजाइन के डिजाइन ठ्याक्कै यहाँसम्म यहाँ एवाइजे लेखेको अनि चेन चाहिँ यहाँसम्म चेन भएको कस्तो एउटा थियो नि, त्यो डिजाइन दामी लाग्यो मलाई।
यसरी हो हो।
कसको लाइक कसले लगाएको देखाएको थियो? आयुषले नै।
सेकेन्ड आर्टिकल उहाँहरूको आइसक्यो होला सर, तपाईँ इन्स्टामा गएर होइन हेरेर इन्स्टामा तपाईँको AYZकै उसबाट गर्दा पनि हुन्छ। अलिक पछाडि चाहिँ उहाँहरूको आफ्नै वेबसाइट पनि आउँदो रहेछ क्या, कमिङ सुन भनेर त्यहाँनिर मैले हेरेको थिएँ। त्यसले गर्दा हो यो कुराहरू चाहिँ राम्रो कुराहरूमा चाहिँ सपोर्ट गरौँ न त होइन। अदालतमा खडा भएर नराम्रो कुरालाई मात्र प्रमोट होइन कि।
भोलि आउँछ नयाँ अर्को। ए हुन्छ हुन्छ।
भोलि आउँछु ल, गुड गुड गुड।
हेर्ने चाहिँ केमा हो उसमा?
अनि हो यो कुराहरूले चाहिँ हेर्नु हाम्रो म्यासेज कति राम्रो हुन्छ। यो भनेको त उसले इन्कम जेनेरेट गर्ला भनेर तपाईँको नेपालकै एउटा के भन्छ त्यो इकोनोमिकमा नै तपाईँको सपोर्ट हो नि त, होइन र? जिडिपी ग्रोथ नै तपाईँको सपोर्ट हो। AYZले भोलि हेर्नु त विश्व सामु यहाँनिर पुगेर हामी एज युजल नेपाली कहाँ छैनौँ त, विश्वमा छौँ नि त होइन। अनि विश्वमा हुँदाखेरि विश्वमा हुने व्यक्तिले मात्र तपाईँको AYZ तपाईँको 10 देखि 20% मात्र खरिद गर्यो भने that's enough है। हो यसरी जाउँ, यसरी उसले राम्रो गरेको कामलाई हामी प्रमोट गर्दै जाउँ त कति राम्रो गरेछ।
ए साथी, अब हुन त अब फेरि मैले यो कुरा गर्दा कति उचित नहोला है।
21
तपाईँहरूमध्ये यदि काठमाडौँमा हुनुहुन्छ र गिफ्टर सर हाम्रो सरसँग सम्पर्क गर्नुहुन्छ भने चाहिँ उहाँको पनि यो मार्केटिङमा चाहिँ राम्रो आइडिया छ कि यो देश विदेशमा आखिर बिजनेस प्रमोट गर्ने हो होइन। त्यो तपाईँहरूले उहाँसँग सहकार्य गर्न सक्नुहुन्छ है। उहाँको पनि कम्पनीहरू छ नेपालमा होइन। राम्रो कामको लागि मान्छे मिलेर सपोर्ट गर्दा के भयो, तपाईँले पनि सकेको सपोर्ट गरिदिनु होला गिफ्टर सर होइन, यदि आवश्यक मार्केटिङको लागि।
हुन्छ हुन्छ, मबाट आवश्यक भयो भने मेरो तर्फबाट हुन सक्ने मैले गर्छु होइन। अब यस्तो हो उहाँको हेर्नु, मलाई चाहिँ एकदम खुसी लाग्छ क्या। 20 अघि नै हाम्रो सुजेश सरले भनिसक्नु त, 21 वर्षको उमेर भनेको चाहिँ अहिले त 21 वर्षको मान्छेलाई कहाँ भेटिन्छ थाहा छ? घरबाट स्कुल पढ्न जा भनेर, कलेज पढ्न जा भन्ने मान्छे कुनै न कुनै एउटा तपाईँको रेस्टुरेन्टमा भेटिन्छ कि त कुनै पार्कमा भेटिन्छ। सो कति डिफ्रेन्ट छ क्या होइन। अनि यसैलाई हामीले सिक्ने इन्सपाइरेसन भनेको चाहिँ हामीले सिक्ने यही कुराहरू हो क्या। उसले गरेको कुरालाई चाहिँ हामीले जेलसी पनि होइन कि, उसले गरेको कुरा चाहिँ इन्सपायर लिने हामीले। यो भएर चाहिँ यसलाई भन्छ चाहिँ आइडल होइन। उसले ओहो 21 वर्षमा यत्रो काम कसरी गर्यो होला, ब्याकएन्डमा गएर उसको हिस्ट्रीहरू बिस्तारै बिस्तारै हेर्दै हेर्दै आउने रहेछ। अहिले उसले गरेको स्टेप र चाहिँ हामीले सपोर्ट गर्दै जाने हो क्या त्यसमा चाहिँ। ल हेर्नु त कति राम्रो गरेछ त AYZ brand. आज तपाईँको गोल्ड स्टार मात्र हिजो नेपालको एउटा तपाईँको सायद मलाई जहाँसम्म थाहा भए अनुसार पहिला यो चाहिँ तपाईँको आर्मी पुलिसहरूलाई लाउनको लागि गर्थ्यो अरे क्या त्यो जुत्ता। तर गोल्ड स्टार अहिले तपाईँको कसले लाउँछ थाहा छ? भुटानको एउटा तपाईँको गभर्मेन्ट पुलिसहरूकै उसमा जान्छ त्यो जुत्ताहरू के, त्यस्तो राम्रो चलेको छ त्यसरी।
यो 99% मुटु टुटेको मान्छे चाहिँ को रहेछ त? 99% मुटु टुटेको मान्छेलाई त पागल भन्छ।
अनि 99 नै आइडी नै त्यस्तो छ त 99 टुटेको।
त्यो उहाँले बुझेर चाहिँ राखेको कि नबुझेर राखेको हो होइन। 99% मुटु टुटेको साइन छ, त्यो भनेको म खतम भएको मान्छे, म पागल हुने मान्छे हो। अब त्यो बुझेर मिनिङ राखेको कि नबुझेर राखेको
ल चाहिँ म चाहिँ मेरो हम्बल रिक्वेस्ट, सेकेन्ड उहाँहरूको आर्टिकल आएको छ भने 161 जना हुनुहुन्छ, 161 जनाले चाहिँ तपाईँको कति पर्छ र त्यहाँ गएर तपाईँलाई म्यासेज ड्रप गर्नुहोस् होइन, बाईको लागि तपाईँहरूलाई एकदमै उहाँहरूको रेस्पोन्स पनि सायद मलाई जहाँसम्म मैले बुझेअनुसार 24/7 नै तपाईँहरूलाई रेस्पोन्स दिन्छ। त्यो रेस्पोन्समा चाहिँ तपाईँ कनेक्ट भएर तपाईँलाई चाहिएको अहिले नयाँ आउने आर्टिकललाई चाहिँ अर्डर गर्न सक्नुहुन्छ है,
त्यो त उहाँहरूको त अहिले त प्रोडक्ट त आउने बित्तिकै सकिन्छ होला।
सकिहाल्छ नि।
मान्छे अब सपोर्ट गर्ने मान्छे धेरै हुनुहुन्छ नि त होइन, अब एक एकवटा किने पनि त अनि सकिहाल्छ, सकिँदैन?
त्यो भएर चाहिँ म पनि हाम्रो साथीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि कमसेकम हामीले चाहिँ एटलिस्ट होइन, हामी सपोर्टिभ भनेको यसरी हो क्या, एक्सटर्नली कसैले बोलेर हुन्छ, कसैले उसको प्रोडक्टलाई चाहिँ हामीले बाई गरेर, मैले बाई गर्छु, मसँग भएको 100 जना साथीलाई चाहिँ इन्सपायर गराउँछु कि ओहो यो एवाइजेडमा चाहिँ तपाईँको क्वालिटीले पनि तपाईँ एकदम म्याटर राम्रो छ, हरेक कुराले पनि राम्रो छ है। एवाइजेड तपाईँको मेड इन नेपाल एवाइजेड ब्रान्ड किन्नुहोस् भन्ने, नेपालको मात्र, नेपाल अधिराज्यभरि मात्र यसको तपाईँको स्टोरहरू भोलि कति 77वटा जिल्ला छ होइन, 77वटा जिल्लामा पुग्यो भने के हुन्छ त? अलि नेपालको मात्र भन्नु ल, यसरी पुर्याउनलाई चाहिँ प्रमोट गरौँ न त। ए अदालत खोल्या छ, आमा छोराको विषय ऊ अघि भनिदिइसक्नुभयो त उहाँले, त्यो अदालतले गर्ने काम के भन्दा डिफेक्टेड मात्र त्यो मान्छेको फेरि मान्छेलाई यहाँ राम्रो कुरो गऱ्यो भने पच्दैन हेर्नु होइन। अनि हामी त त्यसरी अब जानुपर्छ है साथीहरू, तपाईँहरू पनि
तर यो त कस्तो दामी कुराकानी गर्नुभयो यार होइन। सपोर्टर जहाँ जताबाट पनि हुनुहुन्छ, प्रत्येक जिल्लामा अब उपलब्ध हुने सजिलो हुने ठाउँमा होइन, र आउटलेट खोलेर छ नि यो गऱ्यो भने त राम्रो हुन्छ नि होइन। यो हाम्रो के अरे सोनाम भन्ने ब्रान्ड नेपाली ब्रान्ड हो, केटिएम सिटी नेपाली ब्रान्ड हो होइन, यिनीहरू आउटलेट छ त यिनीहरू कहाँ कहाँ छ त?
राम्रो। अनि भोलि त्यहाँनिर तपाईँले रोजगारी पाउनु, त्यो प्रमोट।
तर धेरै राम्रो पोसिबिलिटी छ है, अझै पनि कमी कमजोर होला नि, अघि पनि मैले भने होइन। हामीले त आज त मैले त उहाँहरूको देखेको अहिले पछिल्लो सन्दर्भबाट लिएर राम्रो कुरा मात्रै बोलेको, उहाँहरूसँग कमी कमजोर छैन हामीले भनेकै छैन, कमी कमजोर धेरै होलान्, छ होलान् होइन। अब त्यो कमी कमजोर नहुने मान्छे हुँदैन, गर्दै सुध्रिँदै सुध्रिँदै
यहाँ तल एकजना उसले यहाँ तल हेर्नु कति राम्रो कमेन्ट गर्छ बटुवा सरले, एवाइजेडबाट आएको हरेक इन्कमबाट 1% दुखी हो। यो चाहिँ उसैले हाम्रो आयुष भाइले नै बोलेको, उहाँहरूले उसमै आएर बोलेको कुरो ल हेर्नु त, what a great होइन, कस्तो मान्छे हो त, वाह सल्युट मेरो तर्फबाट आयुजे फ्यामिली र चाहिँ तपाईँको जुन एवाइजेड नेपाल।
होइन। उहाँको एउटा यस्तो एउटा कस्तो रहेछ भन्दाखेरि अब आज धेरै प्रशंसा गरे जस्तो भयो, फेरि हामीले के किन पाउन प्रशंसा गरे जस्तो हुन्छ, त्यस्तो केही होइन सायद, हेर्नु त्यसो नसोच्नु होला। त्यो अलिकति त्यो भाइसँग अलिकति मन चाहिँ सफा टाइपको रहेछ कि होइन, अरूलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने टाइपको। अनि हिजो हाम्रो जेबी भाइले ब्रोडतिर भनेको सुनिरहेको थिएँ मैले, 1.5 करोड जति पैसा चाहिँ अरूलाई बाँडेको भन्ने कुरा। यदि उसले चाहेको भयो भने त 1.5 करोड पैसामा त घोटाला गर्न सक्थ्यो होइन, पैसा लुकाउन सक्थ्यो, अर्को गाडी त्यो महँगो गाडी चढ्न सक्थ्यो। तर त्यो सेन्स अफ एउटा मान्छेमा ह्युम्यानिटी भन्ने कुरा चाहिँ राम्रो रहेछ। अब कहिलेकाहीँ बोल्दाखेरि आवेशमा रिसमा त जसको लागि पनि बोल्छ नि होइन, म पनि बोल्छु, जसले पनि बोल्छ, 80 वर्षको बुढाले पनि रिसमा त ताल परेर कुटिदिन्छ नि, कहाँ बोल्छ मात्र ए होइन, त्यो त परिस्थितिले हो नि। तर जस त्यो मन चाहिँ नि राम्रो लाग्यो मलाई चाहिँ है। फेरि आज धेरै प्रशंसा गरियो, मलाई त्यस्तो केही
अब एउटा मैले लास्ट भनेर ल, जस्तै एलिजे जो अब हामी अब हुनेवाला पछि बुहारी बन्न सक्नुहुन्छ उहाँ होइन, उहाँ बुहारी बन्नु होला, तर उहाँले गरेको हेर्नुहोस् त अहिले तपाईँको नेपाल मात्र नभएर हङकङमा भएको एउटा तपाईँको बिजनेस प्रमोटको चाहिँ उहाँ एम्बेसडर भनेको को ल अहिलेसम्म तपाईँहरू अथवा नेपालीले चाहिँ कसले कसलाई राखेको छ त्यसरी उसले कि त्यो तपाईँको जुन एउटा हङकङमा भएको बिजनेस त्यसलाई चाहिँ इन्टरनेसनली उहाँले पनि तपाईँको
के छ यो त मलाई थाहा छैन के को छ।
ज्वेलरीको क्या ज्वेलरीको छ तपाईँको यति उहाँ त एम्बासडर हो नि त।
ए काजल। गोविन्दजी, तपाईँ कस्तो राम्रो राम्रो कमेन्ट गर्दै हुनुहुन्छ, टाइम छ भने माथि आउनुहोस् न।
हो, यसरी जाने हो क्या, उहाँले दिएको एउटा डेडिकेटेड र चाहिँ इफोर्ट्स।
ए काजल होइन, वाह दामी रहेछ यार, मैले यो त सुनेको थिइनँ।
ओ काजल गुड, हेर्नु त, वाह,
ब्रान्ड एम्बेसडर
यो कुराहरूले चाहिँ हामीले दिने हो कि उहाँले दिएको योगदान। अनि त्यस पछाडि हामीले फिडब्याक लिँदाखेरि पनि यो कुरामा चाहिँ उहाँले राम्रो एउटा गरिराख्नु भएको छ है।
इन्ट्रोभर्ट सर नै आउनुहोस् हौ, तपाईँको नि भोकलमा दामी दम छ हौ, इन्ट्रोभर्ट सर आउनुहोस् न। ब्रान्ड एम्बेसडर हो अरे, ओके। तपाईँले धेरै कुरा थाहा रहेछ त गिफ्टर सर।
हो नि,
अनि।
होइन, म त एउटा उहाँहरूलाई चाहिँ राखेको हुन्छु र चाहिँ हो यस्तो यस्तो कुरामा हामीले सपोर्ट गरौँ क्या। अब अहिले केही पनि गर्न।